गरिरहेछन्।
मान्य सदस्य हुन्छ भन्ने कि हुन्न भन्ने हो।
म लिन्न, म लिन्न, म लिन्न, म लिन्न सभामुखज्यू,
छलफल त अघि नै भइसकेको कुराहरू म मान्य सदस्यलाई विशेष गरिकन सुमना श्रेष्ठ मान्य सदस्यज्यूलाई हुन्छ कि हुन्न त्यति कुराहरू राखिदिनको लागि म गर्दछु।
म लिन्न सभामुखज्यू, म लिन्न, म फिर्ता लिन्न।
यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
साइबर सेना परिचालन गर्नुभयो कि भएन? हुँदा हुँदा राज्यको पुरा शक्ति नै लगाउनु भयो। जनताले विश्वास गरेको एक वैधानिक शक्तिलाई निश्चेदित पार्न त्यत्रो सामर्थ्यको सानो अंश मात्र हाम्रो कुरा सुन्ने भए, हामीसँग मिलेर सहकार्य गर्न लगाउनु भएको भए आज व्यवस्थाको बचाउमा शब्द र समय खर्च गर्नु पर्दैन थियो। जुन आर्थिक मन्दीको अवस्थामा जनता झन् निराशको बाटो जाँदैछ, त्यो एउटा पाटो त सहकारी पनि हो नि। जसले खर्च गर्न सक्छ उसको हातमा पैसा छैन, किनभने एक वर्ष अगाडि गरेको सहमति तपाईँले कार्यान्वयन गर्नुहुन्न। अब चैत्र 17 गते फेरि आन्दोलन गर्छु भन्दैछन्। उहाँहरूको आवाज सुन्ने कि नसुन्ने? यो विधेयक फिर्ता लानुस्, रिराइट गर्नुहोस्, ल्याउनुहोस्। धन्यवाद। आज मैले दुईटा अग्रिमेन्ट जुन नेपाल सरकारले यो सहकारी पीडित बचतकर्ताहरूसँग गरेको थियो विभिन्न कालखण्डमा, एउटा 2080 साल 12 महिना 8 गते र 2081 साल 5 महिना 23 गते। यसमा सचिव, हरेकचोटि सचिव स्तरको वार्ता टोली गठन गरेर विभिन्न बाचाहरू गरिए, तर त्यो बाचाहरू कुनै फुलफिल भएन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। उहाँहरूले एकदम सिम्पली हैन, सहकारी सङ्घर्षरत पीडित पक्षले माग गरेको एवं हाल समस्या देखेका सहकारी संस्थाको निरीक्षण, अनुगमन एवं हिसाब जाँच गर्ने। यस्तै गरेर उहाँहरूले लेख्दै गर्दाखेरि यो सरकारले समस्याग्रस्त सहकारी घोषणा गरी एकद्वार प्रणाली मार्फत त्यस्ता सहकारीको सम्पत्ति दायित्वको फरफारक गरी बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रिया अवलम्ब थालनी गर्ने, मौजुदा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा जनशक्ति, स्रोत साधन लगायत संस्थागत क्षमताको सुदृढीकरण गरी यसरी घोषणा गरिएको समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति र दायित्वको व्यवस्थापन तथा बचत फिर्ताको कारवाही यथाशीघ्र सम्पन्न गर्ने भनेर करिब एक वर्ष अगाडि, करिब 7 महिना अगाडि यो गरेको थियो। यो गर्दाखेरि एकजना यो महासङ्घका अध्यक्ष आमरण अनसनमा बसेका थिए। त्यो आमरण अनसन तपाईँले तोड्नुभयो यो प्रमिस गरेर। त्यसपछि यो आन्दोलनका सबै क्रियाकलाप रोक्ने भनेर यो दुई पटक अग्रिमेन्ट गर्यो, तर केही बाचा पुरा गर्नु भएन। 10,000 भन्दा कम सहकारी बचतकर्ताहरूको रकम 10,000 पनि कटेको छैन, बचतकर्ताहरूको रकम फिर्ता भएको छैन, न कर्मचारीहरू तपाईँले थप्नु भएको छ, न त 30वटा भन्दा बढी कतिवटा समस्याग्रस्त घोषणा गर्नुभयो। यसरी पटक पटक समझदारी गरेपछि यो आक्रोश हो। सम्मानीय सभामुख महोदय, हिजो एकजना एकदम प्रखर मान्यज्यूले पूर्व राजालाई स्वागत गर्न आएको जुलुस, जनताको आक्रोश सडकमा आएको हामीले सम्बोधन गर्नुपर्छ भन्नुभयो। उहाँको विश्लेषण एकदम ठिक छ, तर त्यो आक्रोश योभन्दा अगाडि 2079 सालको चुनावमा पनि पोखिएको थियो मतपत्रमा। त्यसैका कारण म यो सदनमा बोलिरहेको छु। त्यो आक्रोश नै थियो जसको कारण नामै नसुनेको म जस्ता पात्रहरू जनताले हाम्रो निराशा चिर्न केही गर भनेर हामीलाई यहाँ पठाउनु भयो। हामी यहाँ त्यही व्यवस्थाभित्र बसेर जननिर्वाचितहरूसँग तपाईँहरूसँग सहकार्य गर्दै देशको अवस्था बदलाउँछौँ भनेर आएका हौँ। हामीले आफ्नो तर्फबाट सक्दो प्रयास गऱ्यौँ, विधेयक आउँदा अध्ययन गऱ्यौँ, सरोकारवालाहरूसँग छलफल गऱ्यौँ, संसदीय व्यवस्थाले काम गर्छ भन्ने त्यो विश्वासमा संशोधन पनि हालिरहेका छौँ, तर केही वास्ता हुँदैन। ढ्याप ढ्याप गरेर जस्ताको त्यस्तै पास हुन्छ। हामीले केही काम गर्न खोज्यो, स्टन्ट भन्ने लेबल लाइन्छ, यिनीहरू केही होइनन्, यिनीहरूलाई केही थाहा छैनन् भनेर होच्याइन्छ। विचार गर्नुहोस् त, हाम्रो दलको बोझ घटाउन आफ्नो पक्षका बौद्धिक वर्ग परिचालन गर्नुभयो कि भएन? मिडियालाई उकास्नु भयो कि भएन? साइबर सेना परिचालन गर्नुभयो कि भएन?
हुँदा हुँदा राज्यको पुरा शक्ति नै लगाउनु भयो जनताले विश्वास गरेको एक वैधानिक शक्तिलाई निश्चेदित पार्न। त्यत्रो सामर्थ्यको सानो अंश मात्र हाम्रो कुरा सुन्ने भए, हामीसँग मिलेर सहकार्य गर्न लगाउनु भएको भए आज व्यवस्थाको बचाउमा शब्द र समय खर्च गर्नु पर्दैन थियो। यो सदनले निकास दिन सकेन, जनतामा निराशा व्याप्त छँदैछ। युवाले कि त देश छोड्छ कि सडकमा आउँछ स्वागत जुलुस बनेर। त्यो स्वागत जुलुसका एक अराजक पात्र यहाँहरूका ठुला भनिएका दलहरूले हुर्काएर बढाएको हो। हामीसँग तर्क गर्न सकिन्थ्यो, तपाईँहरूको यो विचारमा खोट छ भनेर औँल्याउनु भएको हामी समीक्षा पनि गर्थ्यौँ होला, तर तपाईँहरूले त्यो आवश्यक ठान्नु भएन। अब आफैले वरदान दिएको भस्मासुरले तपाईँहरूको टाउकोमा हात राख्दैछ। अब प्रश्न छ, जुन आर्थिक मन्दीको अवस्थामा जनता झन निराशको बाटो जाँदैछ, त्यो एउटा पाटो त सहकारी पनि हो नि। जसले खर्च गर्न सक्छ उसको हातमा पैसा छैन, किनभने एक वर्ष अगाडि गरेको सहमति तपाईँले कार्यान्वयन गर्नुहुन्न। अब चैत्र 17 गते फेरि आन्दोलन गर्छु भन्दैछन्, उहाँहरूको आवाज सुन्ने कि नसुन्ने? यो विधेयक फिर्ता लानुस्, रिराइट गर्नुहोस्, ल्याउनुहोस्। धन्यवाद। मन्त्रीज्यूले एउटा तथ्याङ्क राख्नु भएको थियो, 22वटा समस्याग्रस्त गर्यो भनेर। यो महासङ्घ जोसँग सम्झौता गरेको छ त्यसले 350को लिस्ट बोकेको छ। त्यो भनेको अहिलेको गतिमा काम गर्ने भने 16 वर्ष लाग्छ मन्त्रीज्यू, त्यो पनि भन्न चाहेँ। 10,000 जनाको कुरा गर्नुहुन्छ, 40 लाखभन्दा बढी बचतकर्ता छन्। यो गतिमा काम गर्ने हो भने 16 वर्ष लाग्छ, हिसाब आफ्नै गर्नुहोला। सहकारीहरू रियल स्टेट ब्रोकरको रूपमा काम गरिरहेछन्।
मान्य सदस्य हुन्छ भन्ने कि हुन्न भन्ने हो?
म लिन्न, म लिन्न, म लिन्न, म लिन्न सभामुखज्यू,
छलफल त अघि नै भइसकेको कुराहरू म मान्य सदस्यलाई विशेष गरिकन सुमना श्रेष्ठ मान्य सदस्यज्यूलाई हुन्छ कि हुन्न त्यति कुराहरू राखिदिनको लागि म गर्दछु।
म लिन्न सभामुखज्यू, म लिन्न, म फिर्ता लिन्न। धन्यवाद।
धन्यवाद, बस्नुहोस्। मान्य सदस्य सुमना श्रेष्ठले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई म निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य सुमना श्रेष्ठले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु।